रिभर बोटतिर चाहिँ आएको छु। I don't know, river boat नै हो क्या सायद। अनि यतातिर चाहिँ एकदम राम्रो नजारा रहेको छ। आज म कामबाट अलिक छिटो आएपछि घुम्ने इन्टेन्सनले चाहिँ म यता आइरहेको छु। आज म मजाले शान्त वातावरण रहेछ। लगभग साँझसम्म यतै रमाइलो गर्नु पर्ला, अनि त्यसपछि घर फर्किनु पर्ला। So peaceful. यतातिर हल्का उता चाहिँ ग्लासगो ट्रेन स्टेसन छ, त्यति टाढा रहेनछ। हल्का म उतातिर हिँडेर पनि जानेवाला छु अनि वाक पनि गर्नेवाला छु। अनि यतातिर चाहिँ कस्तो छ भनेपछि म चाहिँ झुलुङ्गे पुलमा हिँड्न गइरहेको छु फिलहाल चाहिँ। एकदमै रमाइलो रहेको छ है। अनि यो झुलुङ्गे पुलमा हिँड्ने इन्टेन्सन चाहिँ पहिल्यैदेखि थियो, आज चाहिँ म पुरा गरिरहेको छु। अलिकति यसो विदेश आएको जस्तो भइरहेको छ यहाँनिर भाइ। यो लन्डनको त्यो पुलनिर आएको जस्तो पो फिल भइदिएर भनेको। मेरो मोबाइल चाहिँ एकदम मधुरो भएर आजकल मलाई अलिकति फोटो खिच्न त्यति मजा आउँदैन, किनभने चाहिँ आफूले चाहेको क्वालिटीहरू निकाल्न पाइरहेको छैन र हेर्ने मान्छेहरूलाई पनि मजा नआइदिएपछि म चाहिँ भिडियो बनाउनमा अति नै डिस्करेज भइहालेँ। अर्को मोबाइल अब कहिले लिन्छु थाहा भएन, परिस्थितिले अहिले लिएला जस्तो छैन, त्यही भएर। यो चाहिँ हाम्रो रोड भयो, वाटर पनि छ। ओ my God, mobile खस्यो भने नि डरै हुन्छ हौ। म धेरै नजिक गइनँ। जे भए पनि स्कटल्यान्ड पनि राम्रै छ भन्नको लागि यो भिडियो चाहिँ बनाइरहेको छु म, बट I'm not sure है कतिको राम्रो देख्नुहुन्छ आउँछ यसमा। आजको भ्लग यतिमै खतम हुनेछ। Bye bye. म चाहिँ अर्को भिडियो चाहिँ अर्को बजारतिरको ल्याउने छु। अहिले चाहिँ अब आजको यतिमै पुगिहाल्यो, अब अर्को ठाउँ जानेवाला छु म। यो ठाउँको पानी उसो त एकदमै सफा हुन्छ। यहाँनिर यो पानी चाहिँ एकदम जताकतैको अब समुद्रमा मिसिन गइरहेको छ नि त। यो पानी चाहिँ अलिकति सफा चाहिँ छैन। नेपालको बागमतीको जस्तो त अलिकति अलिक कम छ, तर यहाँको जस्तो चाहिँ एकदम राम्रोवाला चाहिँ छैन। अरू ठाउँमा चाहिँ एकदम सफा हुन्छ कि वाउ भन्ने टाइपको, तर यो ठाउँमा चाहिँ अलिक त्यस्तो छैन। तर रमाइलो भइरहेको छ मलाई चाहिँ।